अब बाँकी खबर। सोमबार राति सार्वजनिक गरिएको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षाको नतिजा चित्त नबुझे परीक्षार्थीले पुनर्योग र उत्तर पुस्तिका हेर्न पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले नतिजामा चित्त नबुझ्ने परीक्षार्थीले पुनर्योग र उत्तर पुस्तिका हेर्न पाउने समेत व्यवस्था गरिएको जनाएको हो। पुनर्योग गर्न चाहने परीक्षार्थीले जेठ 1 गतेदेखि जेठ 7 गतेसम्म बोर्डको वेबसाइटमा गएर फारम भर्नुपर्नेछ। पुनर्योगका साथै विद्यार्थीले आफ्नो उत्तर पुस्तिका हेर्न र पुनः परीक्षण गराउन समेत पाउने बोर्डले जनाएको छ। अनुत्तीर्ण भएकालाई आउँदो असार 1 गतेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन हुने भएको छ। नन ग्रेडेड सबै विद्यार्थीले मौका परीक्षा दिन पाउनेछन्। एसईई परीक्षामा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन् भने परीक्षामा 2,84,160 विद्यार्थी ग्रेडेड भएका र 1,46,507 परीक्षार्थी नन ग्रेडेड भएका छन्। यसपटक एसईईमा 2,57,527 छात्रा र 2,52,434 छात्राले परीक्षाको फारम भरेकोमा 4,30,667 जना परीक्षामा सहभागी भएका छन्। सार्वजनिक नतिजा अनुसार 48,392 परीक्षार्थीले सबैभन्दा उच्च जीपीए अर्थात् 3.60 देखि 4 ल्याएका छन् भने 80,372 जनाले 3.20 देखि 3.60 जीपीए ल्याएका छन्। त्यस्तै 94,222 जनाले 2.80 देखि 3.20 जीपीए, 55,977 जनाले 2.40 देखि 2.80 जीपीए, 5,190 जनाले 2 देखि 2.40 जीपीए र 7 जनाले 1.60 देखि 2 जीपीए ल्याएका छन्। नन ग्रेडेड एनजी प्राप्त गर्ने विद्यार्थीहरूले पुनः ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। दुई विषयसम्म एनजी आउने विद्यार्थीका लागि तत्कालै ग्रेड वृद्धि परीक्षा सञ्चालन गरिने जनाउँदै सोभन्दा बढी विषयमा एनजी आउनेहरू अर्को वर्षको नियमित परीक्षामा सहभागी हुनुपर्ने व्यवस्था गरिएको बोर्डले जनाएको छ। यस वर्षको एसईई परीक्षामा नियमिततर्फ 4,30,667 विद्यार्थी सहभागी भएका थिए। बोर्डले पूरक परीक्षाको विस्तृत तालिका, परीक्षा केन्द्र तथा अन्य आवश्यक जानकारी चाँडै सार्वजनिक गरिने।